पल शाहको नयाँ फिल्म ओ सजन बन्ने निर्माताले बोर्डबाट लिए निर्माण इजाजत। कहिले छुट्दैछन् त पल शाह जेलबाट? यी सम्पूर्ण जानकारीको लागि भिडियो अन्तिमसम्म हेर्नुहोला। अझैसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोस्। भिडियो हेरिसकेपछि लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला। अब लागौं विषयवस्तुतर्फ। नाबालिगलाई जबरजस्ती करणी गरेको मुद्दामा अभिनेता पल शाह तनहुँ जिल्ला कारागारमा रहेका छन्। उक्त मुद्दामा नवलपुर अदालतले उनलाई 2.5 वर्ष कैद सजाय सुनाइसकेको छ। तनहुँ जिल्ला अदालतमा चाहिँ आगामी माघ 3 गतेलाई पेशी तोकिएको छ। कारागारभित्रै शाहले केही फिल्मको स्क्रिप्ट पढ्दै गरेको खबर यसअघि नै सार्वजनिक भइसकेको छ। यस्तोमा उनलाई प्रमुख भूमिकामा लिने योजना सहित एक फिल्म निर्माताले शुक्रबार चलचित्र विकास बोर्डबाट फिल्म निर्माणको इजाजत पत्र लिएका छन्। राया फिल्म्स प्रालीले पलको मुख्य भूमिका हुने गरी फिल्म ओ सजन निर्माणको अनुमति लिएको छ। पलसहित कविता राई र आरएल लामा कलाकारको रूपमा हुने गरी निर्माण हुन लागेको फिल्मलाई शिवम अधिकारीले निर्देशन गर्नेछन्। 3 वर्षभित्र फिल्म निर्माण गर्ने गरी निर्माताले अनुमति लिएको देखिन्छ। फिल्मको बजेट 1 करोड रुपियाँ तय गरिएको छ। तनहुँ जिल्ला अदालतले फैसला सुनाउन बाँकी छ। नवलपुर अदालतको फैसलालाई चुनौती दिँदै पलले उच्च अदालत पोखरामा पुनरावेदन दिएका छन्। अदालतबाट फैसला नआउँदै निर्माताले उनलाई लिएर फिल्म बनाउन अनुमति लिएका हुन्। गत महिना अर्का फिल्म निर्माता किरण नेपालीले पनि कारागार पुगेर पललाई भेटेपछि उनलाई लिएर फिल्म बनाउने घोषणा गरेका छन्। आगामी फागुनमा पल कारागारमा रहन थालेको 1 वर्ष मात्र बित्दैछ। नाबालिग बलात्कार केसमा थुनामा रहेका क्रिकेटर सन्दीप लामिछाने थुनामुक्त भएपछि अब पल शाह कहिले थुनामुक्त हुन्छन् त भन्ने जिज्ञासा पनि बढ्न थालेको छ। दुई नाम चलेका युवा सेलिब्रेटी क्रिकेटर सन्दीप लामिछाने र अभिनेता पल शाहमाथि नाबालिग किशोरीलाई बलात्कार गरेको आरोप लागेको छ। पल शाह लामै समयदेखि थुनामा छन् भने सन्दीप शुक्रबार मात्रै 20 लाख रुपियाँ धरौटी बुझाएर बाहिर निस्किएका छन्। करिब 6 महिनाको फरकमा नाबालिग किशोरीका अभिभावकले जाहेरी दिएसँगै मुद्दा अदालतमा पुगेको हो। शुक्रबार केही कडा शर्तहरूसहित सन्दीप छुटिसक्दा पल भने छुट्ने अझै टुङ्गो लागेको छैन। यस विषयमा अभिनेता सबिन श्रेष्ठले एक पोस्ट सार्वजनिक गरेका छन्। सामाजिक सञ्जालमा उनी लेख्छन्, भर्खरै खेलकुद जगतमा खुसीको खबर, चलचित्र क्षेत्रमा पनि खुसीको खबरको प्रतीक्षा। आज निर्धक्कसँग भन्छु, मलाई नेपाली कानुनप्रति पूर्णत विश्वास छ। अब पालो 2079 माघ 3 गते पनि न्याय हुन्छ। अर्थात् पल शाहको मुद्दामाथि माघ 3 गते सुनवाई हुँदैछ। नेपाली चलचित्र उद्योगमा एउटा कलाकार कमी भएकै हो। नेपाली चलचित्र क्षेत्रमा तथा त्यसबाहेक आवश्यक परेको बेलामा समेत आफ्नो ज्यानको वास्ता नगरी उहाँले गर्नुभएको अमूल्य योगदान सदैव स्मरणीय रहनेछ। चलचित्र क्षेत्रले हर समय स्वागत गर्न आतुर छ। नोट, एउटा कलाकारबाट अर्को कलाकारप्रतिको माया। यो सँगै उनले लामिछाने र शाहको तस्बिर समेत सार्वजनिक गरेका छन्। श्रेष्ठको अपेक्षा एउटा नेपाली समुदायकै मानिसको अपेक्षा हो। सामाजिक सञ्जालमा देखिने पोस्टरहरूले र पोस्टमा आउने टिप्पणीले पल छुटेको हेर्न चाहन्छ। अझ उस्तै उस्तै लाग्ने यी दुई मुद्दा फरक रूपमा अघि बढेकोमा सञ्जाल प्रयोगकर्ताहरू सन्तुष्ट छैनन्। तर वास्तवमा सन्दीप छुटेका या भनौँ मुद्दा किनारा लागेको भने होइन, उनले बाहिर बसेर मुद्दा लड्न पाउने मात्रै भएका हुन्। त्यसबाहेक उनीमाथि गर्न नमिल्ने भन्दै धेरै कुरामा अंकुश लगाइएको छ। देश छोड्न नमिल्नेदेखि उपत्यका छोड्नको लागि समेत उनले अनुमति लिनुपर्नेछ। पीडित भनिएकी युवती र उनको परिवारलाई भेट्न पाउँदैनन् भने यस विषयमा उनले बोल्न समेत नपाउने भनिएको छ। अदालतले फैसला गर्न बाँकी यी दुई माथिको आरोप 3 वर्ष बढी सजाय हुने गम्भीर अपराध अन्तर्गत पर्दछन्। यस्तोमा सन्दीप छुट्नु नै गलत भएको भन्ने कानुनवादीहरू समेत छन्। तर अब जे हुन्छ अदालतको निर्णय अनुसार नै हुन्छ। यति मात्र हो कि धेरै सामाजिक सञ्जालका प्रयोगकर्ता यी दुई छुटेर आफ्नो काममा फर्किएको हेर्न चाहन्छन्। सन्दीप लामिछाने जेलमुक्त भएसँगै उनका फ्यान क्रिकेटरहरूले खुसी साटेका छन्। अब पल शाह जेलमुक्त भए भने उनका फ्यानहरू पनि उति नै खुसी हुनेछन् भने स्वागतको लागि आतुर रहेका छन्।